नमस्कार, म अर्जुन गेवाली। इरान इजरायल अमेरिका युद्ध, ट्रम्पको धम्की र स्ट्रेट अफ हर्मुजको विषयलाई लिएर भएको यो 15 दिने एकपक्षीय युद्धविराम अर्थात् यो नाटक मञ्चनका बीच धेरैले यसमा पाकिस्तान र चीनतर्फ हेरेका छन् भने एक थरीले रुस र इरानतर्फ हेरेका छन्। बहुध्रुवीय विश्व अन्तर्गत इरान इस्लामिक ध्रुवको आफैमा एउटा केन्द्र बनेको छ, सँगसँगै रुस पनि। यो अहिले चर्चा परिचर्चा बढी पाकिस्तान र चीनको छ। यहाँनिर पाकिस्तान र चीनको यहाँनिर के छ भने उनीहरू पाकिस्तान चीनको इन्ट्रेस्ट र अर्थात् मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरूको इन्ट्रेस्ट र रुस र इरानको फरक छ। यहाँ धेरैले हेर्दाखेरि यसलाई जस्तो चीन, रुस, इरान, उत्तर कोरिया यो जो ध्रुव छ त्यसलाई एउटै कोणबाट हेरेका छन्। त्यो एउटै कोणबाट छैन। जस्तो ब्रिक्समा भारत छ, भारतको ब्रिक्समा छ तर भारतका आफ्नै स्वार्थहरू छन्। जस्तो चीन पनि ब्रिक्समा पनि छ, यता चीन रुस रणनीतिक साझेदारी पनि छ, तर रुस र चीनका आफ्ना इन्ट्रेस्टहरू छन्। जस्तो यसतर्फ जाँदा हामी शीतयुद्धकालमा जानुपर्ने हुन्छ। शीतयुद्धकालको क्रममा जाँदाखेरि कसरी चीनले तत्कालीन कम्युनिस्ट ध्रुवको नेतृत्व गरेको सोभियत सङ्घबाट अलग रह्यो र सोभियत सङ्घलाई धोका दियो, अनि त्यसलाई धोका नै भन्नुपर्ने हुन्छ। तपाईँहरूले पाकिस्तानका पूर्व राष्ट्रपति सैनिक जनरल परवेज मुशर्रफको अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले विमोचन गरेको पुस्तक हेर्नुभयो भने त्यो पुस्तकमा प्रष्ट रूपमा छ, वास्तवमा माओले नारा अमेरिकी साम्राज्यवादको दिए पनि उनले जो अमेरिकासँग माओ चेतुङले जो सम्बन्धको विस्तार गरे त्यो पाकिस्तानी सैनिक जनरलहरू मार्फत विस्तार गरे। किन हामीकोमा प्राय ऐतिहासिक कडीबाट हेर्ने प्रचलन यहाँका राजनीतिक टिप्पणीकारहरूमा कम छ, यहाँका विश्लेषकहरूमा कम छ। अब यहाँका प्रोफेसरहरू भनेका त एउटा पार्टीको झोला बोकेका झोलीहरू भए, उनीहरूलाई त पढ्नु पनि पर्दैन, लेख्नु पनि पर्दैन, होइन। अब ओलीका उखान टुक्कामा पिएचडी गर्ने, बिपीका साहित्यमा पिएचडी गर्नेहरूले अब उनीहरूले दिने सन्देश के हुन्छ? किनभने हाम्रो यहाँको बौद्धिक वर्गको लेभल यस्तो छ। तपाईँहरूले परवेज मुशर्रफको त्यो आत्मकथा तपाईँहरूले हेर्नुभयो भने प्रश्न छ त्यसमा। फेरि परवेज मुशर्रफ पाकिस्तानको राष्ट्रपति मात्रै होइन, उनी त के भन्दा पाकिस्तानी सेनाका सेनापति र सैनिक जनरल पनि हुन्, होइन। त्यो पुस्तक नै अमेरिकी राष्ट्रपतिले विमोचन गरेको पुस्तक हो। तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले विमोचन गरेको त्यो पुस्तकमा उनले प्रष्ट रूपमा लेखेका छन्। त्यो मात्रै होइन, यो पछिल्लो बङ्गलादेश रिसर्च सेन्टरले को एउटा पुस्तक छ जसको सम्पादन बङ्गलादेशका वरिष्ठ अधिवक्ता एसबीआई मुन्सीले गर्नुभएको छ, the India doctrine, होइन, भारतीय चक्रव्यूह। त्यो पुस्तकमा पनि उक्त कुरा उल्लेख छ। त्यसले चीन र अमेरिकी सम्बन्धलाई हामीले रुस र इरानको सम्बन्धसँग हेर्न खोज्यौँ भने त्यसले निष्कर्षमा पुग्न सकिँदैन। र पाकिस्तान र चीनको अमेरिकी सम्बन्ध, होइन, पाकिस्तान र चीनको अमेरिकासँगको सम्बन्ध करिब करिब उस्तै उस्तै हो, होइन, करिब करिब उस्तै उस्तै हो। पाकिस्तानको सम्बन्ध जस्तो अमेरिकनहरूसँग छ, चिनियाहरूको जुन सम्बन्ध विगतमा अमेरिकनहरूसँग उनीहरूको चाहिँ विकास भयो उस्तै उस्तै छ। र अब यहाँ दुईटा छ, सम्भव दुईटा छ। के छ भन्दा यति बेला अमेरिकन र पश्चिमी जगत जो युरोपियनहरू उनीहरू मल्टिपोलर वर्ल्डमा उनीहरू रुस र इरानलाई देख्न चाहँदैनन्। यो एकदम प्रश्न छ, किनभने रुस र इरानलाई पश्चिमी जगतले यो बहुध्रुवीय विश्व अन्तर जो मल्टिपोलर वर्ल्डको अवधारणा रुसले अगाडि ल्याएको छ त्यो सम्भवतः अमेरिकनले त्यो देख्न चाहँदैन, किनभने त्यसकारण अमेरिकनले आफ्नो एकल वर्चस्व कायम नरहने भए उसले चीनसँग टु पोलर सिस्टमको एउटा ध्रुवको चीन र अर्को ध्रुवको अमेरिका, त्यो पार्टबाट अमेरिकनहरू चाइनिजहरूसँग खेल्न खोजेका हुन सक्छन्। फेरि चिनियाहरू के हो भन्दाखेरि नेपालको सन्दर्भमा माओ र लिउसाओचीकालीन चीन समय एउटा कुरा भन्नु, चिनियाहरू राजनीतिक रूपमा विश्वसनीय चाहिँ होइन, उनीहरूले वैश्विक रूपमा हेर्ने गर्छन्। त्यसले यो युद्ध विराम पाकिस्तानी अथवा सुन्नी इस्लामिक राष्ट्रहरू र चिनियाहरूलाई चाहिएको हुन सक्छ होइन, र जस्तो यो अमेरिकनलाई पनि चाहिएको छ यो युद्ध विराम, किनभने फस्यो उसको जुन कल्पना थियो अब आयतल्ला खामेनीको हत्यापछि ठ्याक्कै सत्ता पलट हुन्छ भन्ने, अथवा उसले इरानलाई इजरायल र अमेरिकाले जुन रूपमा कमजोर आकलन गरेका थिए त्यो नभइसकेपछि अहिले लाज पनि ढाक्ने, उनी बहादुरीका साथ पछि हटेर आयो भने जस्तो 1962को भारत चीन युद्धमा भारत लाज पनि ढाक्ने र जस्तो जिते नहारे जस्तो गरेर अमेरिका पछाडि फर्कन खोजेको छ। र त्यही पार्टमा सम्भवतः चिनिया र पाकिस्तानीहरू त्यो पार्टमा क्रियाशील रहेको हुनसक्छ, किनभने जस्तो चिनियाहरूको व्यापार अमेरिकनसँग पनि छ, युरोपियनहरूसँग पनि छ, जस्तो मध्यपूर्वका साउदी अरब, कतार, दुबई जस्ता अमेरिकी प्रभुत्व भएका मुलुकहरूसँग पनि। त्यसैले व्यापारीले के हेर्छ भने उसले आफ्नो बिजनेस पोलिसी हेर्छ। त्यसले चीनले त्यो कोणबाट हेरेको छ भने रसियन, रुस र इरानको फरक छ। त्यसले यहाँ हेर्दा यहाँका तपाईँको एक थरी हाम्रा जो नेपालका मैले अघि नै भने यहाँको हाम्रो प्रोफेसरहरूको लेभल, अब यहाँका हाम्रा बुद्धिजीवीहरूको लेभल कति छ भन्ने कुरा त तपाईँहरूले ओलीका उखान टुक्कामा पिएचडी गर्ने, बिपीका साहित्यमा पिएचडी गर्ने र पछाडि डाक्टर लेखेर आफूलाई, यहाँ त यस्ता प्रोफेसरहरू छन्, एकजना प्रोफेसर, यो दुई तिनजना प्रोफेसरहरूमा नाम नल्याउँ, ओलीलाई भेट्नका निमित्त निवेदन हाले 3 महिनासम्म पर्खिएर भेट्न नपाएका प्रोफेसरहरू छन् यहाँ, होइन? यहाँ कामै नलाग्ने के थर्ड क्लास प्रोफेसरहरू छन्, किन तिनलाई अध्ययन गर्नु पनि पर्दैन, तिनलाई रिसर्च गर्नु पनि पर्दैन, होइन? तिनलाई ग्लोबल, तिनलाई पढ्नु पनि पर्दैन, होइन? त्यो के भन्दा गुप्तचर यता इन्टेलिजेन्सतिर छ, पार्टीको कोटाबाट युनिभर्सिटीमा गएको छ, झोला बोकेको छ, तपाईँको नेताकोमा थाहा छ। मैले भने नि ओलीलाई भेट्न निवेदन हालेको 3 महिनासम्म भेट पाएनन् भनेपछि, होइन? जस्तो त्यस्तै शेरबहादुरलाई निवेदन हाल्ने, त्यस्तै गगन थापालाई निवेदन। हाम्रो बुद्धिजीवी लेभलको यस्तो छ, एउटा कम्प्लिट के भन्दा एनजिओ र आइएनजिओसँग जोडिएको छ, त्यो एनजिओको ड्राफ्ट उसले चाहिँ हेर्ने, त्योभन्दा बाहिर उसको के भन्दा चिन्तन गर्ने शैली नै छैन, होइन? त्यसले यो अहिलेको जो इरान, इजरायल र अमेरिका बिचको यो युद्ध विराम होइन, यो अमेरिकनले स्थगित गरेको कुरा हो, होइन? यसलाई युद्ध विराम भनिँदैन, होइन? र यो वास्तवमा युद्ध विराम पनि होइन। त्यसले यो एक अर्का बिचको अब के भन्दा इरान यो विषयमा प्रष्ट छ, उसले आफ्ना शर्तहरू स्पष्ट रूपमा चाहिँ के भन्दा चाहिँ अगाडि राखेको छ। उसले आफ्ना 10 बुँदे शर्तहरू, जस्तो इरानको के भन्दा जति बेला मोस्तफा खामेनीले अमेरिकाले वार्ताका कुरा ल्याउँदा अथवा यो किसिमको प्रस्ताव जस्तो कतार, दुबईदेखि लिएर पाकिस्तानहरूले चाहिँ ल्याउँदाखेरि जुन प्रस्तावहरू मोस्तफा खामेनीले सुरुमा अगाडि सारेका थिए तिनै प्रस्तावहरू अहिले पनि इरानका छन्। भनेपछि इरान आफ्नो अडानमा टसमस छैन। अनि यो विषयमा जहाँसम्म हर्मुज जलडमरूको कुरा हो, त्यो त इरानले भनिसक्यो यो चाबी चाहिँ अन्यत्र गइसक्यो भनेर, होइन? भनेपछि सम्भवतः अमेरिकाले युद्धबाट पछाडि हट्नका निमित्त, किनभने यो युद्ध जति लम्बिँदै जान्छ त्यति नै अमेरिकी अर्थतन्त्र ध्वस्त हुँदै जाने र त्यसले बहुध्रुवीय विश्वलाई बलियो बनाउँदै लैजाने यो देखिसकेपछि मैले अघि नै भने जस्तो अमेरिका बहुध्रुवीय विश्व चाहँदैन। किनभने बहुध्रुवीय विश्व अमेरिका किन चाहँदैन भने बहुध्रुवीय विश्वतर्फ जाँदा इरान अब एउटा ध्रुव भयो, त्यसले इस्लामिक कन्ट्रीको नेतृत्व गर्दाखेरि इस्लामिक विश्वबाट अमेरिकाले हात धुनुपर्ने हुन्छ। जस्तो अहिले त सबै सुन्नी इस्लामिक राष्ट्रहरूमा त अमेरिकी प्रभाव छ, होइन? त्यहीँकै 12वटा जो इस्लामिक राष्ट्रहरू छन् इरान बाहेक, तपाईँ भन्नु अब तपाईँको कुन त सिरिया थियो, सिरियामा पनि एर्दोगानको बेइमानीले गर्दा बसर अल असद विस्थापित भइसकेपछि उसकै पकडमा गएको छ सिरिया पनि, साउदी अरब उसकै छ, कतार उसकै छ, दुबई उसकै छ, बहराइन उसकै छ, होइन? अब पाकिस्तान के भन्दा आधा चिन आधा अमेरिकासँग छ, होइन? भनेपछि त सबै इस्लामिक राष्ट्रहरूमा त अमेरिकी प्रभाव छ नि त, सँगसँगै वैश्विक रूपमा चिनिया प्रभाव छ। अब बहुध्रुवीय विश्वतर्फ जाँदा इस्लामिक विश्वको नेतृत्व त के भन्दा सियाले गर्ने भयो, होइन? इस्लामिक विश्वको नेतृत्व त इरानले गर्छ, त्यसकारण त्यो चीन पनि चाहँदैन क्या, नबोलेको मात्रै हो, होइन? यहाँनिर चिनियाहरू र अमेरिकनहरूको इन्ट्रेस्ट तपाईँको के भन्दा एक ठाउँमा हुनसक्छ। त्यसकारण यो युद्ध विराम चीन, पाकिस्तान र अमेरिकनहरूले यो बिचको बाटो त के भन्दा यहाँनिर खोजेको चाहिँ यहाँनिर हुनसक्छ। किनभने अब यो युद्ध जति लम्बियो यसले बहुध्रुवीय विश्वतर्फ लैजाने भयो। बहुध्रुवीय विश्वतर्फ लैजाँदा एउटा शक्तिको रूपमा रुस रहने भयो, एउटा शक्तिको रूपमा इरान रहने भयो, होइन? भनेपछि इरान एउटा शक्तिको रूपमा उसले इस्लामिक विश्वको नेतृत्व गर्ने बित्तिकै इस्लामिक विश्वबाट अमेरिकाले हात धुनुपर्छ। र अब एउटा शक्तिको रूपमा के भन्दा रुस रहने बित्तिकै युरोपबाट अमेरिकाले हात धुनुपर्छ बहुध्रुवीय विश्वतर्फ जाँदा। त्यसकारण यहाँनिर के भन्दा चिनियाहरूको बेइमानी जसरी तपाईँको झन् के भन्दा सोभियत शीतयुद्धकालमा उनीहरूले जो चीन कम्युनिस्ट मुलुक हुँदाहुँदै पनि ऊ सोभियत किताबाट अलग रहेर असंलग्न राष्ट्रको रूपमा आफूलाई प्रस्तुत गरेर उसले अमेरिकासँग जो समानान्तर सम्बन्धको विकास गर्यो त्यो रणनीति यहाँनिर चिनियाहरूको हुन सक्छ। अब यो कुरा रुस र इरानले बुझेका छैनन् भन्ने कुरा त पक्कै पनि होइन, किन भन्दा उनीहरू पश्चिमसँग अब युद्ध लडेको शक्तिले यो बुझेको छैन भने त्यसले यो अहिले जो चर्चा परिचर्चा बढी पाकिस्तानको भएको छ यो विश्वसनीय होइन। फेरि पाकिस्तानलाई अब कहिलेकाहीँ मध्यस्थताको, चीन र पाकिस्तानको यो मध्यस्थताको पार्ट एउटा कुरा रह्यो, चीनको पार्ट एउटा कुरा रह्यो, तर पाकिस्तान विश्वसनीय राष्ट्र चाहिँ होइन इरानको लागि, होइन? र यो किन पनि होइन भने शीतयुद्धकालदेखि नै पाकिस्तान अमेरिकासँग छ, होइन? जस्तो तपाईँको त नि शीतयुद्धकालको फेरि कस्तो छ तपाईँलाई अचम्म भन्छु भने जस्तो जो अहिले इरानमा जो यो सत्ता स्थापित हो, यो स्थापित गर्न भारतले सहयोग गरेको छ। त्यति बेला बी रमणको काउ बुवाजन र भन्ने पुस्तक हेर्नुहोस् त, होइन? आयतल्ला त्यति बेलाको अमेरिकी कठपुतली राजालाई विस्थापित गरेर जो इस्लामिक क्रान्ति मार्फत यो अहिलेको सत्ता इरानमा स्थापित भयो, यसको निमित्त सहयोगी राष्ट्र भारत हो र रुस पनि हो क्या। अब अहिले मोदी यो एप्स्टिन अब फाइलका कारण उनी अमेरिका र इजरायलको पक्षमा उभिए एउटा पार्ट हो, तर 79को इस्लामिक रेभोल्युसनमा तपाईँको चाहिँ यो के छ भने इरानको यो अहिलेको सत्ता स्थापित गर्ने भूमिकामा भारत पनि छ, भारत र रुस छन्, होइन? त्यहाँ चीनको भूमिका पनि छैन र पाकिस्तान त अमेरिका किताबमै छ। त्यसकारण यो इतिहासको कोणबाट पनि तपाईँको हेर्नुपर्ने हुन्छ। अब यसै समयमा इरानको विदेश मन्त्रालयले युद्ध विरामको वार्ताको बीचमा प्रतिक्रिया दिएको छ र परराष्ट्र मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले के भनेका छन् भने युद्ध विरामको अर्थ विपक्षीहरूलाई नयाँ अपराधका लागि शक्ति सञ्चय गर्ने मौका दिनु हो र कुनै पनि विवेकशील व्यक्तिले यस्तो गर्ने छैन। यो अत्यन्त महत्त्वपूर्ण छ। यो फेरि यो के भन्दा इरानको विदेश मन्त्रालयले युद्ध विरामको वार्ताको बीचमा दिएको चाहिँ यो प्रतिक्रिया हो, होइन? यो इरानी सरकारको आधिकारिक प्रतिक्रिया हो। र यो बीबीसी फारसी सेवाका अनुसार परराष्ट्र मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले आफ्नो प्रत्येक हप्ता हुने जो प्रेस कन्फरेन्स छ त्यो प्रेस कन्फरेन्समा उनले यो कुरा बताएका हुन् र उनले युद्ध विराम र यो युद्धको अन्त्यसँगै इरानको माग पुरा गर्नुपर्ने बताए, जुन कुरा मोस्तफा खामेनीले प्रारम्भदेखि नै 10 बुँदे प्रस्ताव इरानले सार्वजनिक गरेको छ। जस्तो इरान अब इरानको तपाईँको जुन त्यो 10 बुँदे प्रस्ताव जस्तो कस्तो छ भने मध्यपूर्वका सबै सैन्य अखडाहरू अमेरिकाले हटाउनु पर्ने, होइन? अब युद्ध नलड्ने प्रतिबद्धता जाहेर गर्नुपर्ने। मध्यपूर्वका सबै सैन्य अखडा अमेरिकाले हटाउनु पर्ने भनेको इस्लामिक विश्वको नेतृत्वमा इरान छ भन्ने कुरा होइन। यो कति मान्छे कति गहिरो गरी हेर्नु भएको छ होइन। त्यो भनेको सुन्ने इस्लामिक राष्ट्रहरूमा जो अमेरिकी सैन्य बेसहरू छन् त्यो सबै उसले हटाउनु पर्ने, हैन। त्यो स्थितिमा इजरायलको अवस्था के हुन्छ हैन, यहाँ धेरै जटिलताहरू छन्। त्यसले इरानका 10 बुँदे शर्तहरू भनेको कमजोर शर्तहरू होइनन्। त्यो इरानको त्यो 10 बुँदे शर्तको उसमा युद्धविराम हुनु भनेको मध्यपूर्वबाट अमेरिका भाग्नु हो, हैन, छोड्नु हो। त्यो मध्यपूर्वबाट अमेरिकाले आफ्नो जो अखडाहरू, आफ्नो सैन्य अखडाहरू उसले चाहिँ नअलग्याउँदासम्म इरानले यो छोड्ने चाहिँ देखिँदैन। अनि त्यो 10 बुँदाभित्रकै तपाईँले हेर्नुभयो भने त्यो प्रश्न छ। र अगाडि के भनेका छन् उनले, अमेरिकासँगको वार्ताका सम्बन्धमा इरानी विदेश मन्त्रालयका प्रवक्ताले अगाडि के भनेका छन् भने मध्यस्थहरूले एक अर्कासँग विचार आदान प्रदान गर्नु असामान्य होइन, हैन। जस्तो मध्यस्थकर्ताहरूले एक अर्का बीचमा विचारहरू आदान प्रदान गर्नु असामान्य होइन र यी मुद्दाहरू सुरुदेखि मध्यस्थकर्ताहरू मार्फत उठाइएका थिए र सन्देश आदान प्रदान हुनु स्वाभाविक हो। त्यसैले चीन र पाकिस्तानले यो सन्देश आदान प्रदान गर्नुलाई हैन इरानले स्वाभाविक रूपमा लिएको छ। अल्टिमेटम र युद्ध अपराधको धम्की दिएर वार्ता सम्भव छैन। यो अर्को हेर्नुहोस्, अल्टिमेटम र युद्ध अपराधको धम्की दिएर वार्ता सम्भव छैन। जस्तो यो 15 दिने भनेको छ नि, यस्ता अल्टिमेटमले चाहिँ के भन्दा वार्ता सम्भव छैन। यो इरानी विदेश मन्त्रालयको यो के भन्दाखेरि प्रवक्ताको भनाइ हो, यो ऐरो गैरोको भनाइ चाहिँ होइन, हैन। हाम्रो शत्रुले आफ्नो अपराधको सङ्ख्या बढाउँदै गएको अवस्थामा सबै गुप्त जानकारी र ध्यान देशको रक्षामा केन्द्रित हुनुपर्छ। र अगाडि इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले के भनेका छन् भने 15 बुँदे अमेरिकी योजनाको प्रस्ताव पठाउँदा हामीले त्यस्ता प्रस्ताव अत्यन्तै महत्वाकांक्षी, अव्यवहारिक र अतार्किक भएको र हामीलाई कुनै पनि हालतमा स्वीकार्य नहुने भनेर उनले त्यो बताएका छन्। र इरानी विदेश मन्त्रालयका प्रवक्ताले तिमीहरूले नियमित रूपमा विभिन्न अन्तरालहरूमा देशको पूर्वाधार ध्वस्त गर्ने धम्की दिन्छौ र तिमीलाई नागरिक लक्ष्यहरूमा आक्रमण गर्न खुल्ला छोड दिन्छौ, यो युद्ध अपराधको उदाहरण हो। यसरी अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले यस किसिमको वक्तव्य उनले जारी गरेका छन्। हैन, यसले पनि के देखिन्छ भने यो जुन धम्कीपूर्ण भाषा, यो कहिले 48 घन्टा भन्छ हैन, कहिले अब यो 2 हप्ता भन्छ, यो के भन्दा रोदन र यो जो छटपटाट देखिन्छ अमेरिकी राष्ट्रपति ट्रम्पको यो छटपटाट जो अहिले यस किसिमको देखिएको छ, त्यसले यो छटपटाटलाई मा जो यो छटपटाटका बीच जुन प्रयत्न चीन र पाकिस्तान जो रणनीतिक साझेदारीमा रहेका राष्ट्र पनि हुन्, त्यस मार्फत जो प्रयत्न भएको छ, यो जस्तो फेरि तपाईँको अर्को के छ भने जस्तो इरान प्रतिबन्धित छ पश्चिमी जगतमा, रुस पनि प्रतिबन्धित छ, तर चीन त पश्चिमी जगतसँग वैश्विक सम्बन्धमा छ नि त, पाकिस्तान त वैश्विक सम्बन्धमा छ हैन, त्यसले इन्ट्रेस्टहरू फरक छ हैन। सम्भवतः यहाँनिर तपाईँको के भन्दा, किनभने चीनले विचारगत भन्दा पनि स्वार्थको आधारमा हेर्छ। मैले यो तपाईँलाई योभन्दा जस्तो मैले परवेज मुशर्रफ र एसबीआई मुन्सीको बङ्गलादेशबाट बङ्गलादेश रिसर्च सेन्टरले प्रकाशित गरेको the India doctrine र मैले परवेज मुशर्रफको पुस्तकको तपाईँहरूलाई यो फर इक्जाम्पल दिएको किनभने त्यति बेला दुईटा ध्रुव थियो, एउटा सोसलिस्ट र कम्युनिस्ट ध्रुव। कम्युनिस्ट ध्रुवको नेतृत्व सोभियत सङ्घले गरेको थियो, तर चीन त कम्युनिस्ट ध्रुवमा उभिएन नि त, अलग रह्यो नि त। त्यसले चिनियाहरूले आफ्नो स्वार्थ हेर्छन्। यहाँनिर के भन्दा चीन वैश्विक रूपमा ऊ विश्व शक्तिको रूपमा आएको हुनाले सम्भवतः ट्रम्पले अब एउटा ध्रुवको तैँले नेतृत्वले एउटा ध्रुवको मैले लिन्छु होइन, किन बहुध्रुवीय विश्वतर्फ जानु पर्यो, यो किसिमको खेलमा अमेरिकनहरू हुन सक्छन् र चीनले आफ्नो स्वार्थ हेर्छ क्या होइन। सम्भवतः त्यसमा चीनको लोभ चाहिँ हुन सक्छ, किनभने अब यसमा जस्तो बहुध्रुवीय विश्वतर्फ जाने बित्तिकै अब त इस्लामिक विश्वको स्वाभाविक रूपमा नेतृत्व त इरान रह्यो होइन, यता तपाईँ रुस रह्यो, रुस रहने बित्तिकै युरोपबाट पनि अमेरिका फुत्क्यो। अब इस्लामिक विश्वको नेतृत्व इरानले गर्ने बित्तिकै इस्लामिक विश्वबाट पनि अमेरिका फुत्क्यो।
होइन। भनिसकेपछि कम्तीमा दुई ध्रुव हुँदाखेरि त युरोप त अमेरिकाको पकडमा हुने भयो नि त, होइन। कम्तीमा पनि युरोप त के भन्दा अमेरिकाको पकडमा हुने भयो। यो कोणबाट यो खेल प्रारम्भ भएको पनि हुनसक्छ, यो एउटा आकलन। किनभने चिनियाहरू खासै राजनीतिक रूपमा भरपर्दा होइनन्, होइन। तपाईँ व्यावसायिक रूपमा, वैश्विक रूपमा उनीहरूको विश्वास एउटा छ, होइन। त्यसले चिनियाहरूसँग जसले वैश्विक सम्बन्ध राखेको छ त्यहाँनिर सम्बन्ध मजबुत छ, जसको वैश्विक सम्बन्ध छैन, होइन, राजनीतिक सम्बन्ध छ, त्यो राजनीतिक रूपमा चिनिया त्यति विश्वसनीय शक्ति होइन। यो अहिलेदेखि होइन, यो त माओ सेतुङकै कालमा हेर्नुहोस् न, होइन। यहाँ त मान्छेले पढ्दैन, तपाईँको त्यो परवेज मुशरफको आत्मकथामै उल्लेख छ। त्यो पुस्तक जर्ज डब्लु बुसले विमोचन गरेका थिए। त्यसले हामीले हेर्दा यो एउटा कोणबाट हेऱ्यौँ भने के भन्दा गलत हुन जान्छ है। र अहिले जो यो चर्चा र परिचर्चा अब आएको छ, यो मध्यस्थताको कुरा, सम्भवतः यो जस्तो विगतमा टर्कीको कुरा आयो, किन टर्की त विश्वसनीय राष्ट्र होइन। टर्कीले त अब स्वाभाविक रूपमा सिरियाको मुद्दामा चाहिँ केसमा उसले चाहिँ धोका दिएको छ, बसर अल असदमाथि उसले चाहिँ के भन्दा घात गरेको छ, होइन। अब यस बिचमा अर्को तपाईँहरूले के पनि हेर्नुपर्छ भन्ने, यही समयमा भारतमा रहेका इरानी राजदूतले ब्रिक्सको मुद्दा उठाएका छन् है। उनले चाहिँ के भन्दा ब्रिक्सको एजेन्डालाई उनले उठाएका छन् र भारतका लागि जो इरानका राजदूत मोहम्मद फतालीले उनले के कुरा भनेका छन् भने 38 दिनदेखि आक्रमणकारीहरूबाट आफूलाई बचाउँदै आएका छौँ र पूर्ण शक्तिका साथ जारी राख्नेछौँ र हाम्रो मुख्य ध्यान अमेरिकी र जियोनिस्ट आक्रमणकारीहरूको आक्रमणलाई उचित जवाफ दिनु हो। भनेपछि यो तपाईँको जस्तो यो भारतमा रहेका इरानी राजदूतले यो अभिव्यक्ति दिए, यो अभिव्यक्ति दिइसकेपछि जो ट्रम्पको धम्कीका विरुद्ध राहुल गान्धीको अभिव्यक्ति आएको छ, होइन। अब मोदी त के भन्नु, मोदीलाई त एप्स्टिन फाइलले चाहिँ बाँध्यो, होइन, र उनको त्यो वक्तव्य आएको छ। र इरानी राजदूतले के पनि भनेका छन् भने फेरि यो इरानी राजदूतले भारत मार्फत सन्देश दिनु बडो महत्त्वपूर्ण छ, किनभने भारत अब शीतयुद्धकालमा सोभियत सङ्घको कित्तामा उभिएको देश हो, इन्दिरा गान्धीले सोभियत सङ्घको कित्तामा उभिएको देश हो शीतयुद्धकालमा, र इरानको इस्लामिक रेभोल्युसनलाई पनि सहयोग गरेको देश हो भारत, होइन। त्यो गर्दाखेरि अब भारत के भन्दा ब्रिक्सको एउटा महत्त्वपूर्ण राष्ट्र पनि हो, होइन। त्यसकारण जस्तो चीन त भरपर्दो होइन नि त, होइन। चीन त के भन्दा शीतयुद्धकालमा पनि भरपर्दो होइन नि, यो कुरा त रसियनहरूले नबुझेको कुरा त होइन, होइन। कुनै पनि राजनीतिक रूपमा कुनै पनि राष्ट्र चीनको भर पर्यो भने त्यसले धक्का खायो, अनि व्यापारिक रूपमा चीनको भर पर्यो भने त्यो सफल भयो, होइन। वैश्विक रूपमा चीनको भरपर्दा हुन्छ व्यापारिक रूपमा, होइन। त्यसले चीनसँग विकास साझेदारीमा जो जोडिएको छ त्यो भरपर्दो रह्यो, तर राजनीतिक रूपमा चीनसँग धेरै अपेक्षा राख्नु भनेको त्यो के भन्दा सुरक्षित चाहिँ त्यो चाहिँ रहँदैन। यो संसारभरिको चिनियाहरूको ट्रेन्ड हेर्नुहोस्, नेपालकै सन्दर्भमा पनि हेर्नुहोस्, होइन। त्यसले चीनसँगको वैश्विक सम्बन्ध र राजनीतिक सम्बन्धलाई हेर्दाखेरि फरक रूपमा हेर्नुपर्छ। तर रुससँगको त्यो होइन, होइन। रुस, इरान जस्ता राष्ट्रहरूसँगको उनीहरूसँगको वैश्विक सम्बन्ध पनि त्यत्तिकै छ, राजनीतिक सम्बन्ध पनि त्यत्तिकै विश्वसनीय छ, है। जस्तो यत्रो 91 को धक्का खाँदा पनि यो त मोदीको बदमासीले हो, जस्तो भारतसँग उसले सम्बन्ध त राखिरहेको छ नि, त आफ्नो चाहिँ तपाईँको के भन्दा पुरानो सम्बन्धलाई त उसले तोडेको त छैन। जस्तो यत्रो सङ्कटका बिचमा पनि रुस र इरान त 91 को सोभियत सङ्घ विघटनपछि पनि के भन्दा मैत्रीपूर्ण रूपमा रहिरहेका छन् नि त। अनि जस्तो सिरियाकै तपाईँको के भन्दा असदलाई पनि अन्तिमसम्म त यो त के भन्दा एर्दोगानको बेइमानी लियो होइन। जस्तो एर्दोगानको चरित्र र मोदीको चरित्र उस्तै उस्तै मानिन्छ कि त्यो बेइमानी, किन भन्दा टर्कीको बेइमानीको कारण सिरियामा धक्का खाएको होइन। त्यो सम्बन्ध त रसियनहरूको त विश्वसनीय छ नि, तर चिनियाहरूको त्यो होइन। होइन, चिनियाहरूको के भन्दा अब उनीहरूको वैश्विक सम्बन्ध एउटा छ, राजनीतिक सम्बन्धमा चिनियाहरू विश्वसनीय होइनन्। यो संसारभरिकै हो, यो नेपालको पनि हो। त्यसले यो अहिले यो जो भारतमा रहेका इरानी राजदूत मार्फत यो सन्देश दिइयो, सम्भवतः यो सन्देश इन्डियालाई नै दिएको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। किनभने अब वैश्विक तपाईँको चाहिँ के भन्दा पार्टबाट हेर्दा त अब जनसङ्ख्याको सबैभन्दा ठुलो जनसङ्ख्या भएको मुलुक हो भारत होइन। अब संसारको चौथो अर्थतन्त्र भएको देश हो। वैश्विक दृष्टिकोणले त फेरि अर्थ र महत्त्व त भारतको राख्छ होइन। त्यो कोणबाट तपाईँको चाहिँ यो सम्भवतः इन्डियाले दिएको सन्देश हुनसक्छ होइन। त्यसमा अर्को के पनि भनेका छन् भने उनले जो इरानको भारतमा रहेका राजदूतले लडाइँ, युद्धविराम, वार्ता र नवीकरणीय युद्धको त्रुटिपूर्ण सिलसिलामा हाम्रो अनुभव निकै नराम्रो रह्यो भन्ने कुरामा पनि जोड दिनुपर्छ र हाम्रा अधिकारीहरूले यो दोहोरिन नदिन लगनशीलताका साथ काम गरिरहेका छन् होइन। यो दोहोरिन नदिन लगनशीलताका साथ काम गरिरहेका छन् र इरानी राजदूतले अन्तर्राष्ट्रिय मञ्चमा महत्त्वपूर्ण बहुपक्षीय संयन्त्रको रूपमा ब्रिक्सको महत्त्वलाई जोड दिँदै उनले के भने भने इरानका लागि यो उदीयमान अर्थतन्त्रसँगको सहकार्य र परम्परागत विश्वव्यापी फ्रेमवर्कबाट स्वतन्त्र दृष्टिकोणलाई सुदृढ पार्ने एउटा महत्त्वपूर्ण मञ्च हो ब्रिक्स। र उनले ब्रिक्सले अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तलाई समर्थन गर्न, एकपक्षीय वर्चस्वको प्रतिरोध गर्न र तनाव कम गर्न प्रभावकारी भूमिका खेल्न सक्छ भन्ने इरानको विश्वास छ। अमेरिका, इजरायल र इरान बीचको द्वन्द्व दोस्रो महिनामा प्रवेश गरिरहँदा पश्चिम एसिया र खाडी क्षेत्रमा बिग्रदै गएको सुरक्षा अवस्थाबीच उनले यो टिप्पणी गरेका छन् होइन। उनले ब्रिक्सलाई एक्टिभ गराउनु पर्ने टिप्पणी त्यो पनि के भन्दा भारतमा रहेका इरानी राजदूत मार्फत सार्वजनिक गर्यो। त्यसलाई हामीले के हेर्नुपर्छ भने जस्तो मोदीको इजरायल अमेरिकी सम्बन्ध अर्थात् बाध्यता उनको होइन, त्यो हामीले हेर्दा हेर्दै चिनियाहरूको अमेरिकी सम्बन्ध फेरि बिर्सनु हुँदैन होइन। किनभने अब यो जस्तो चिनियाहरूको अमेरिकी सम्बन्ध पनि त्यही किसिमको छ। यो जस्तो शक्तिको रूपमा अब त्यो लडाइँ त्यो एउटा पार्ट रह्यो होइन। अब शक्ति सङ्घर्षको रूपमा यो वार चाहिँ एउटा पार्ट रह्यो होइन। अब आफ्ना इन्ट्रेस्टहरू रहे, तर रसियनहरूको इन्ट्रेस्ट फरक छ, इरानको इन्ट्रेस्ट फरक छ, चीनको इन्ट्रेस्ट फरक छ यो युद्धका बिचमा। त्यसले जस्तो चिनियाहरू कति तपाईँलाई यो हुनसक्छ कि यो बिचमा जो अहिले पाकिस्तान र चीन मार्फत अमेरिकनले यहाँ आफ्नो लाज ढाक्न खोजिरहेको छ, यहाँनिर के बुझ्नुहोस् भने चिनियाहरूको क्यारेक्टरलाई कसरी बुझ्नुहोस् भने सिक्किम विलय भयो, पहिला सिक्किमलाई मान्यता दिएको थिएन। जब राजीव गान्धीको समयमा त्यसले हामीले हाम्रो इन्ट्रेस्टमा हेर्ने हो कि त्यो अरूको इन्ट्रेस्टमा हेर्ने हो कुरा हुँदैन। जब राजीव गान्धीको समयमा चीन भ्रमण भयो राजीव गान्धीको, त्यो समयमा तिब्बतलाई मान्यता भारतले दिने र सिक्किमलाई मान्यता चीनले दिने भनेर उनीहरूले त्यो दुईटा साटासाट गरे। यो भएको घटना हो, यो फेरि कुनै विश्लेषण होइन होइन, यो त विश्लेषण होइन नि त। त्यसले यो आफ्ना इन्ट्रेस्टहरू छन् यहाँनिर होइन। यो मैले यो तपाईँको प्रतिबिम्बित त्यो ऐतिहासिक तपाईँको चाहिँ के भन्दा घटनाक्रमलाई मैले यहाँ उप्क्याएको, किनभने चीनले आफ्नो इन्ट्रेस्ट हेर्छ, चीनले राजनीतिक भन्दा बढी उसले आफ्नो नेसनल इन्ट्रेस्टलाई हेर्छ होइन। जस्तो चीनको के भन्दा वैचारिक पार्ट कम र उसको नेसनल इन्ट्रेस्ट महत्त्वपूर्ण हो। यो अहिलेदेखि होइन, शीतयुद्धकालदेखि। जस्तो माओ सेतुङ त सोभियत धुरीमा उभिनु पर्थ्यो नि त, कम्युनिस्ट धुरीको नेतृत्व त सोभियत सङ्घले गरेको थियो होइन। तर तपाईँको सोभियत धुरीमा बरु भारतमा इन्दिरा गान्धी उभिइन् होइन, तर माओ सेतुङ त सोभियत धुरीमा त उभिएन नि होइन। उनी के भन्दा असंलग्न राष्ट्रको रूपमा उनले आफूलाई उभ्याएर अघोषित रूपमा अमेरिकी सम्बन्ध विस्तार गरे। आफूलाई कम्युनिस्ट पनि कम्युनिस्ट रेभोल्युसन मार्फत आएको नेताले के गर्यो भने उनले अघोषित रूपमा अमेरिकनसँगको सम्बन्धलाई उनीहरूले चाहिँ के भन्दा निरन्तरता दिए। त्यो तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको the India डक्ट्राइनमा पनि हेर्न सक्नुहुन्छ, एसबिआई मुन्सीको परवेज मुशर्रफको आत्मकथामा पनि हेर्न सक्नुहुन्छ। त्यसमा जस्तो हेनरी किसिन्जरको, मलाई हेनरी किसिन्जरको जस्तो लाग्छ, जस्तो हेनरी किसिन्जरको विश्लेषण के छ भने जो पाकिस्तान मार्फत, पाकिस्तानी जनरल मार्फत अमेरिकाले त्यति बेला चीनसँग सम्बन्ध विस्तार गरेर जो रुसबाट चीनलाई अलग्याउन सफल भयो, त्यो अमेरिकाको एउटा महत्त्वपूर्ण सफलता हो भन्ने कुरा त्यो हेनरी किसिन्जरकै भनेको छ होइन। त्यो एसबिआई मुन्सीको the India doctrine भन्ने पुस्तकमा चाहिँ हेर्नु होला तपाईँहरूले, त्यो बजारमा पाइन्छ होला, नेपालीमा त्यो अनुवाद भएर पनि दोस्रो संस्करण चाहिँ के भन्दा बजारमा चाहिँ नि दोस्रो संस्करण पनि निस्किसकेको पुस्तक हो त्यो। राजन कार्कीले त्यो अनुवाद चाहिँ उहाँले चाहिँ गर्नुभएको त्यो पुस्तकमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि जस्तो चिनियाहरूले के भन्दा इन्ट्रेस्ट छ, त्यसले गर्दा अमेरिकनहरूले अब यो बहुध्रुवीयतर्फ किन जानु, पुरानो सम्बन्ध पनि छँदैछ, एउटा ध्रुवको नेतृत्व तिमीहरूले गरे, एउटा ध्रुवको नेतृत्व चाहिँ के भन्दा अमेरिकाले गर्छ। त्यो गर्दाखेरि सम्भवतः अब जस्तो अमेरिकाले युरोपबाट हात धुनु परेन नि त, बहुध्रुवीय विश्वतर्फ जाँदा त युरोप त के भन्दा को केन्द्र त रुस हुन्छ, जस्तो मध्यपूर्वमा इस्लामिक विश्वको केन्द्र इरान हुन्छ बहुध्रुवीय विश्वतर्फ जाँदाखेरि होइन, भनेपछि एसियाली क्षेत्रको चीन हुन्छ होइन। अब त्यहाँनिर के भन्दा अमेरिकनहरू त्यो पार्टमा तपाईँको जुन के भन्दा उनीहरूले चिनियाहरूको स्वार्थ कहाँनिर छ भन्ने कुरा बुझेको हुनसक्छ, त्यहाँनिर उनीहरू खेल्न खोजेका हुन्छन्। त्यसले यो अहिलेको इरान, इजरायल र अमेरिका युद्ध, यो मैले पहिला पनि भनेको थिएँ, यो चीनको फरक हो, रुसको र इरानको फरक हो। त्यसले यो वार्तालाई हेर्दा चीन र पाकिस्तानतर्फ अमेरिकी कोणको ध्रुवका शक्तिहरू केन्द्रित छन्, अर्थात् सुन्नी इस्लामिक राष्ट्रहरू केन्द्रित भएका छन्। तर संसारले रुसतर्फ हेरिरहेको छ इरानको युद्धलाई हेर्दाखेरि, किनभने रुस इरानको इस्लामिक क्रान्तिको समयदेखिको पुरानो मित्र हुन त त्यो पुरानो मित्र भारत पनि हो इस्लामिक रेभोल्युसनदेखिको, तर अब मोदी अहिले विशेष त उनी इरान र यो अमेरिका इजरायल युद्धमा उनी चाहिँ के भन्दा एप्स्टिन फाइलको कारण इजरायल अमेरिकी किताबमा उनी देखिएको हुनाले यहाँनिर भारतको भूमिका न्यूनीकरण रहेको हुनाले अब यहाँनिर पाकिस्तान देखिएको छ होइन। वास्तवमा यो भूमिका मोदीको बदमासी नरहेको भए यो भूमिका भारतले निभाउन सक्थ्यो होइन, किनभने भारतसँगको पुरानो सम्बन्ध पनि थियो। त्यसले धेरै कुराहरू हेर्दाखेरि ऐतिहासिक सम्बन्धका आधारमा हेरिन्छ। त्यसले यो अहिलेको वार्ता र युद्ध विरामलाई हेर्दा यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसले दुई ध्रुवमा जाने पार्टमा जस्तो अब ताइवान साइवान पनि छोडिदिने अमेरिकाले, यतातिर गएर के भन्दा साउथ चाइना सीमा पनि छोडिदिने, जस्तो उसको अफगान क्वाड स्वाड छ त्यसमा पनि के भन्दा अमेरिकाले हात नहाल्ने, अथवा यो अब दक्षिण एसियाको हकमा पनि छोडिदिने, जस्तो अब पाकिस्तानमा चीनकै प्रभाव छ, बङ्गलादेशदेखि लिएर यो क्षेत्र पनि के भन्दा अमेरिकनहरूले छोडिदिने होइन। अब यो भन्नुहोस् न दक्षिण एसियादेखि लिएर यो क्षेत्र छोडिदिने र बहुध्रुवीय विश्वको तर्फ जो अवधारणा छ रुसको त्यसलाई चीनले छोडिदिने होइन। यो पार्टबाट, किनभने इरान युद्ध लम्बिँदै जाँदा झन् बहुध्रुवीय विश्वतर्फ जान सक्छ, यो पार्टमा जसरी शीतयुद्धकालमा सोभियत सङ्घलाई चीनले धोका दियो, त्यो किसिमको त्यो पार्टबाट चिनियाहरू डबल नखेलेका होलान् चाहिँ भन्न चाहिँ सकिँदैन, होइन? मैले भने नि, किनभने शीतयुद्धको कुरा त्यो विश्लेषण होइन नि शीतयुद्धको। यहाँ त मान्छेले नपढ्ने भएको भएर हो, होइन? हामी कहाँ त के भन्दा पढ्ने प्रचलन छैन नि त। हामी कहाँ त के भन्दा जार्गन हो, जस्तो मिडिया पनि त्यही किसिमको जार्गन हो, सतै जार्गन, होइन? त्यो त्यही किसिमको लगानी छ, त्यही किसिमका पात्रहरू फिट गरिएका हुन्छन्, त्यही किसिमका फन्डिङ बुद्धिजीवीहरू फिट गरिएका छन्, यथार्थ कुरा चाहिँ बाहिर ल्याउँदैनन्। हामी कहाँ त बढी जार्गन चल्छ नि त, होइन? त्यसले त्यो कोणबाट यहाँनिर अमेरिकनहरू खेल्न खोजेका हुन सक्छन्। त्यसले अहिले यो बढी चर्चा जो पाकिस्तानी र चिनियाहरूको मध्यस्थताको पश्चिमा मिडियाहरूले बढी चर्चा गरेका छन् र रसियनहरूले त्यो धेरै गरेका छन् नि। यसलाई तपाईँहरूले कसरी हेर्नुभएको छ? रसियनहरू यो विषयमा मौन छन्। जस्तो इरानको त मैले अघि नै भनिसकेँ नि, इरानको प्रवक्ताकै यति कडा छ, होइन, ऊ टसमस छैन। यो सबभन्दा बढी प्रचार कसले गरेका छन् भन्दा पश्चिमी मिडियाहरूले गरेका छन् यहाँनिर। त्यसले यो हुनसक्छ। जस्तो तपाईँहरूले कति ख्याल गर्नुभएको छ, दुईटा पार्ट, जस्तो रुस युक्रेन युद्धमा पनि दुईटा पार्टबाट खेल्न खोज्यो नि ट्रम्प। चीनसँग रणनीतिक साझेदारी तोड्ने हो भने युक्रेन युद्धलाई निस्तेज गर्न सहयोग गर्छु भनेर बोले। त्यहाँनिर पनि ट्रम्प के भन्दा चीन र रुसको बिचमा खेल्न खोजेका छन्, यहाँनिर पनि के भन्दा खेल्न खोजेका हुनसक्छ क्या। तर त्यसलाई पुटिनले सुनेको नसुने चाहिँ गरिदियो, होइन? तपाईँहरूले कति ख्याल गर्नुभएको छ, यो ट्रम्पले शपथ ग्रहण गर्नुभन्दा पूर्व त्यो बोलेकै छन् भने, होइन, यदि चीनसँग रणनीतिक साझेदारी रुसले छोड्छ भने युक्रेन युद्ध चाहिँ के भन्दा अमेरिकाले अन्त्य गरिदिन्छ, होइन? तर पुटिनले त्यो कुरा सुनेको नसुने चाहिँ गरिदिनु भयो, त्यो फालेको नि। त्यो मात्रै होइन, जस्तो शपथ समारोहमा चिनिया राष्ट्रपतिलाई बोलाएर त्यहाँनिर पनि ट्रम्प त खेल्न खोज्यो नि चीन र रुसको कन्ट्राडिक्सनमा। त्यसले यहाँनिर पनि खेल्न खोजेको हुनसक्छ। यहाँनिर पनि के भन्दा अमेरिकनहरू खेल्न खोजेको हुनसक्छ। त्यसले मैले तपाईँहरूलाई भने नि, रुस चीन जस्तो राजनीतिक रूपमा अविश्वसनीय शक्ति होइन, होइन? चीन वैश्विक रूपमा चीन चाहिँ के भन्दा व्यापारिक तपाईँको चाहिँ अब अरू विकास साझेदारीको रूपमा एउटा विश्वसनीय राष्ट्र हो, उसले त्यो कुरा पुरा गर्छ। राजनीतिक रूपमा चीन विश्वसनीय राष्ट्र होइन, तर रुस राजनीतिक रूपमा पनि वैश्विक रूपमा पनि ऊ दुइटै कोणबाट विश्वसनीय राष्ट्र हो। त्यसले चीन र रुसलाई बुझ्दा यो कोणबाट बुझ्नुपर्छ। र तपाईँको यो अहिलेको इरान इजरायल अमेरिका बिचको वार्ताका उसमा पाकिस्तान र चीनको जो यो अहिलेको मध्यस्थताको आयो, यसलाई बुझ्दा यसलाई जस्तो पाकिस्तानलाई के भन्दाखेरि इरानीहरूले विश्वास चाहिँ गर्दैनन्, होइन? त्यसले यसमा चीन आएको कारण चाहिँ त्यहाँनिर हुनसक्छ। किन पाकिस्तान भनेको लामो समय सिआइएसँग जोडिएको, मैले त्यही भएर अघि नै भएन नि, माओ सेतुङको सम्बन्ध अमेरिकनसँग गराइदिने नै पाकिस्तान हो। जस्तो पाकिस्तान त्यति मात्र होइन, शीतयुद्धकालमा त यो अहिलेको तपाईँको झन् के भन्दा जो सत्ता छ इरानको, यो खामेनीको नेतृत्वको सत्ता, यसको विरुद्धमा उभिएको राष्ट्र हो पाकिस्तान, होइन? भारत यसको पक्षमा उभिएको राष्ट्र हो, होइन? त्यो क्रान्तिलाई सहयोग गरेको राष्ट्र हो। वीरमणको the cow boys and र भन्ने पुस्तकमै त्यो कुरा उल्लेख छ। त्यसले इतिहासको यो कोणबाट हेर्दाखेरि यहाँनिर जस्तो चीन इन्ट्री भयो नि पाकिस्तानसँग, चीन इन्ट्री हुनुको कारण यहाँनिर किन पाकिस्तान, टर्की, कतार जस्ता राष्ट्रहरू यो जो सुन्नी मुस्लिम राष्ट्र र जस्तो हाम्रो यो भारतको आरएसएस र यो सुन्नी मुसलमान भनेको उस्तै उस्तै हो क्या। जस्तो रोहिङ्गा सुन्नी मुस्लिम, जस्तो यो इस्कन साई बाबा राधे राधे यो भारतको आरएसएस, यो भनेको जस्तो दलाई लामा बौद्धिस्ट भनेको यो उस्तै उस्तै हुन्। यी के हुन् भन्दा यी अमेरिकी क्रिप्टोहरू हुन्, होइन? यिनीहरू भनेको त्यो तपाईँको जुन जस्तो अहिले लडिराखेको भनेको त 15% सियाहरू लडिराखेको अवस्था हो। त्यसले यसलाई हेर्दाखेरि तपाईँको जुन यो कोणबाट मात्रै हामीले हेऱ्यौँ भने त्यो निष्कर्षमा चाहिँ पुग्न सकिँदैन। त्यसले अब यो 15 दिने पनि के हो भन्दाखेरि यो युद्ध विराममा जो चीन पाकिस्तान यो आयो, जस्तो चीन यसमा प्रवेश गर्यो, यसलाई हेर्दा हामीले यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। कतै दुई ध्रुवीय विश्वको अवधारणा चिनियाहरूलाई दिएर ट्रम्प यहाँनिर खेल्न खोजेका त छैनन्।
यो पार्टमा कतै विगतमा सोभियत सङ्घलाई चीनले धोका दिए जस्तो फेरि कतै दिने त होइन, यो प्रश्न चिन्ह पनि सँगसँगै चाहिँ खडा छ। तर यो कुरा रुस र इरानले बुझेका छैनन् भन्ने कुरा होइन, किन फेरि रुस र इरान भनेको त के भन्दा खामेनी सत्ता स्थापना हुँदादेखिको उनीहरूको मित्रता हो, होइन। चिनियाहरूको त यो पछि तपाईँको व्यापार बिजनेस उनीहरूले विकास गरे, अब वैश्विक रूपमा उनीहरू विश्वव्यापी रूपमा शक्ति हुँदै गइसकेपछि चिनियाहरूसँगको सम्बन्ध भनेको त यो पछिको हो, तर अब ऐतिहासिक सम्बन्ध त इरानको त के भन्दा रुस र भारतसँगै हो नि, होइन। अब भारतको अहिले मोदीले बिगारे त एउटा कुरा हो, तर हिस्टोरिकल सम्बन्ध त रुस र भारतसँगै हो नि। त्यसले हेर्दाखेरि यसरी त भारत जति पनि विश्वसनीय पाकिस्तान चाहिँ होइन है इरानको लागि। यो तपाईँहरूलाई के लागेको होला भन्दा मुस्लिम राष्ट्र भएको हुनाले सबै मुस्लिमलाई एउटै देख्नुभयो होला, होइन। त्यो तपाईँको अब अहिलेको मोदीले बिगारेको भएर हो, मोदीले सम्बन्ध बिगारेको भएर हो, तर भारत जति पनि विश्वसनीय राष्ट्र पाकिस्तान चाहिँ इरानको लागि होइन, होइन। त्यसले हामीले हेर्दा ऐतिहासिक कोणबाट हेर्नुपर्छ। धन्यवाद।